सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले जग्गा खरिदमा आयल निगम पदाधिकारीका साथै सञ्चालक समिति सदस्य, गाविस सचिव, वडामा निर्वाचित जनप्रतिनिधि र मालपोतको संलग्नता रहेको निष्कर्ष निकालेको छ। निगमले पेट्रोलियम भण्डारण गर्न खरिद गरेको जग्गा चर्को मूल्यमा लिएर आर्थिक चलखेल भएको पुष्टि गरेको छ। समितिले जग्गाको सरकारी मूल्याङ्कनलाई आधार मान्दा चलनचल्तीको मूल्यभन्दा 5 गुणा बढी भएको जनाएको छ। त्यसैगरी समितिले सर्लाहीमा जग्गा किनिएको स्थानमा सरकारी मूल्याङ्कन प्रति कट्ठा 33,000 रुपैयाँ भए पनि त्यहाँको स्थानीय तहबाट चलनचल्तीको मूल्य 18,10,000 रुपैयाँ रहेको विवरण बनाएर निगममा ल्याइएको तथ्याङ्क भेटिएको छ। निगमले सर्लाहीमा 9,00,061 रुपैयाँ प्रति कट्ठाका दरले 15 बिघा 12 कट्ठा जग्गा किनेको छ। यता झापाको मेटी राजमार्गसँग जोडिएको खेतीयोग्य उपशाखा जोडिएको जग्गाको सरकारी दर रेट 75,000 रुपैयाँ मात्र छ। तर स्थानीय तहले गरेको सिफारिसमा यस्तो जग्गाको चलनचल्तीको दर रेट 18 लाख रुपैयाँ रहेको र निगमले झापामा 13,51,000 प्रति कट्ठाका दरले 23 बिघा 3 कट्ठा जग्गा खरिद गरेको समितिले ठहर गरेको छ। यता भैरवाको बेलहिया भैरवा परासी बाइपास राजमार्ग मोहाडा पर्ने जग्गाको चलनचल्तीको मूल्य 16 लाख रुपैयाँसम्म भन्दै सिफारिस भएको छ। निगमले भैरवामा 10,93,000 प्रति कट्ठाका दरले 14 बिघा 7 कट्ठा जग्गा खरिद गरेको जनाइएको छ।